प्रधानमन्त्रीसँग सोद्धा यो हुँदै होइन, कहाँ हुन्छ अहिले चुनाव अगाडि कहाँ यो सङ्ख्या थप्ने घटाउने हुन्छ, यस्ता हल्ला पनि सुन्ने तपाईँहरू भन्नुभयो। हिजो हेरेको त एलडिओहरूलाई त उहाँहरूले त लिखित रूपमा चाहिँ निर्देशन दिनुभएको छ, त्यो फेला पर्यो। भनेपछि कति साह्रो छद्म, कति साह्रो बेइमानीपूर्ण, कति साह्रो धोकापूर्ण काम छन्। यो सन्दर्भमा मैले के मात्रै चर्चा गर्न खोजेको भने भोकै भोकै निर्वासनमा बस्ने, काँचो चना खाएर निर्वासनमा बसेर आन्दोलनलाई अगाडि बढाउने पुष्पलाल, राजतन्त्रका विरुद्ध तानाशाहीका विरुद्ध लड्ने पुष्पलाल, मनमोहन अधिकारी मदन भण्डारीको पार्टी यति मजबुत हुँदाहुँदै हिन्दीमा भन्ने हो भने तेरा ये हिम्मत भन्छ। हिन्दीमा कहिले कहिले खडी भाषामा अलिकति मजा आउँछ क्या लफ्ज। नेपालमाथि त बडो खेलवालै त्यो कस्तो भने चुनाव गराउनु पर्ने छ भनेर जन्मसङ्ग्रहकालमा एउटा भन्ने गरिन्थ्यो, केटाकेटी यसो झगडा गर्न न्यु खोज्न थाल्यो भने हल्ला नगर है जन्मसङ्ग्रह भाँडिन्छ भने, यसो केटाकेटी रोयो भने ए चुप लाग जन्मसङ्ग्रह भाँडिन्छ भन्ने चलेको थियो। अहिले हामीलाई चुनाव चाहिएको छ, चुनाव कि चुनाव हामी भनेका छौँ, अब चुनाव अगाडि सारेर चुनाव भाँडिन्छ है भन्ने नाउँमा देश टुक्र्याउने, हिन्दीलाई राष्ट्रभाषा बनाउने, हिन्दीलाई राष्ट्रभाषा बनाउने भन्ने शब्द राखेका छैन, शब्द नराखिकन त्यही कुरा राखेका। पहाड र तराई छुट्याउने षड्यन्त्रकारी योजनामा हामी छौँ भन्ने लेखिया छैन। संविधानलाई सर्वस्वीकार्य बनाउनका लागि अनि मैले त्यहाँ भने एउटा अदृश्य ब्राकेटभित्र अदृश्य कुरा राख्नुभएको छ। नेकपा एमाले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लगायतका प्रतिपक्षीहरू बाहेकको सर्वस्वीकार्यताका लागि भन्ने, त्यो यति चाहिँ बाहेकको भन्नेसम्म एमाले लगायतको बाहेकको भन्ने चाहिँ अदृश्य मसीले ब्राकेटमा राखेको छ तपाईँहरू।